सबैलाई जय मसीह। तपाईँहरू सबैलाई मेरो हृदयदेखि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई पुरा भरोसा र विश्वास छ तपाईँले मेरो लागि प्रार्थना गरिराख्नु भएको छ। आज तपाईँको प्रार्थनाको कारणले गर्दा परमेश्वरले मलाई विभिन्न ठाउँमा, विभिन्न देशहरूमा लानुभयो। अनि यो परमेश्वरको कारण र तपाईँको प्रार्थनाको कारणले गर्दा यो सबै कुरा सम्भव हुन सकेको। अहिले म इन्डोनेसियाको बाली भन्ने ठाउँमा छु र म परमेश्वरले सृष्टि गर्नुभएको प्राकृतिक कुरालाई, प्राकृतिक सुन्दर कुरालाई म हेरिरहेको छु। मेरो लागि विभिन्न ठाउँमा, विभिन्न देशहरूमा जानु, सेवकाई गर्नु र त्यो सँगसँगै घुम्नु भनेको मेरो शरीरको हिसाबले यो एकदमै गाह्रो कुरा हो र मलाई लाग्थ्यो कि यो कुरा असम्भव हो, म कसरी जान सक्छु। तर परमेश्वरको अनुग्रह र तपाईँको प्रार्थनाको कारणले गर्दा यी सबै कुराहरू सम्भव भयो। साँच्चै नै यदि प्रभु येशू ख्रीष्टको अनुग्रह भयो भने र हामीले एकअर्काको लागि प्रार्थना गऱ्यो भने असम्भव कुरा पनि सम्भव हुन्छ। नसोचेको कुरा पनि परमेश्वरले हाम्रो जीवनमा काम गर्न थाल्नुहुन्छ। अनि यी सबै कुराहरू परमेश्वरबाट आउँछ र परमेश्वरले नै यी सबै कुराहरू गर्न सक्नुहुन्छ। र परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले एकैचोटि मलाई तीनवटा देशमा जाने मौका दिनुभयो। म मलेसियामै बसेँ, कोरिया पनि बसेँ र अन्तिममा आएर इन्डोनेसिया। परमेश्वरले एकैचोटि मलाई उहाँको अनुग्रहद्वारा तीनवटा देशमा जाने मौका दिनुभयो। म परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जति देशमा म गएँ, मलेसिया गएँ र कोरिया, अन्तिममा इन्डोनेसिया, यो तीनवटा ठाउँ चाहिँ मेरो लागि आशिषमय भयो। किनभने यो तीनवटा ठाउँमा हामीले प्रभुको जनलाई भेट्ने मौका पायौँ, विभिन्न आत्मिक कुराहरू सिक्यौँ, आफ्नो जीवन गवाई, सुसमाचार प्रचार, परमेश्वरको वचन प्रचार गर्ने मौका पायौँ। र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ भनेर प्रभु येशू ख्रीष्टले हामीलाई वचनद्वारा भनिसक्नु भएको छ। यसकारण निरन्तर मेरो लागि प्रार्थना गरिदिनुहोस् र म पनि तपाईँहरूको लागि प्रार्थना गरिदिनेछु, किनभने समय थोरै छ, काम धेरै छ। समय थोरै छ, काम धेरै छ। हामीले परमेश्वरको काम गर्नुपर्ने काम धेरै छ। यसकारण मेरा प्रियो, यो सबै कुराहरू प्रभु येशू ख्रीष्टको अनुग्रह र प्रार्थनाद्वारा मात्रै सम्भव हुन्छ। यदि तपाईँ र मैले एकअर्काको लागि प्रार्थना गऱ्यौँ र येशू ख्रीष्टको अनुग्रह हाम्रो जीवनमा रह्यो भने हामीले निरन्तर परमेश्वरको काम गर्दै अगाडि बढ्न सक्छौँ। यसकारण निरन्तर हामी एकअर्कालाई प्रार्थनामा याद गरौँ र एकअर्काको लागि हामी उत्साह हौसला दिँदै अगाडि बढौँ। हुन्छ, म यो छोटो भिडियो तपाईँको माझ बनाएको थिएँ, किनभने आज प्रभुको अनुग्रहद्वारा नै सबै कुरा सम्भव भएको छ। र प्रार्थना गरिदिनुहोस्, म भोलिसम्म मात्रै इन्डोनेसिया रहनेछु, त्यसपछि नेपाल फर्किनेछु। यो मेरो लागि ठुलो आशिषमय भयो र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मैले यो यात्रामा धेरै अनुभव बटुल्न सकेँ र विभिन्न कुराहरू पनि सिकेँ। यसकारण मलाई आशा छ तपाईँले मेरो लागि अझै प्रार्थना गरिदिनुहुनेछ र म पनि तपाईँको लागि प्रार्थना गरिदिनेछु। निरन्तर हामी एकअर्का लागि प्रार्थना गर्दै गरौँ। म तपाईँबाट यो छोटो भिडियो बनाएर बिदा लिन्छु। सबैलाई जय मसीह। परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। प्रभुको अनुग्रह, प्रभुको प्रेम, प्रभुको सामर्थ्य सदा सर्वदा तपाईँको जीवनमा रहेको होस्।
Di Nepal, jadi maksudnya pelayanan itu nggak cuma langsung malamnya tidur di terminal, habis itu langsung.